यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीकी एकजना प्रभावशाली नेत्री मन्दिरा मोक्तान हुनुहुन्छ। मन्दिराजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, के छ अब तपाईँहरूको पार्टी पनि राष्ट्रिय पार्टी बन्यो होइन, 7 सांसदसहित तपाईँहरू सङ्घीय संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर हजुर
फेरि तपाईँलाई अलिक एउटा कुरा मैले भुल्नै नहुने चाहिँ, तपाईँ समानुपातिक सांसदहरू जसरी नेपालमा 110 जना नेपालको सङ्घीय संसदमा प्रतिनिधि सभामा 110 जना छानिन्छ, त्यसमा श्रम संस्कृति पार्टीको तर्फबाट पहिलो नम्बरमा हुनुहुन्थ्यो।
हजुर हजुर
तर तपाईँले अरूलाई नै छोडिदिनु, तपाईँले आफूले त्याग गर्नुभयो।
हजुर हजुर।
खास यो अवस्था कसरी आयो? तपाईँ सांसदमा किन पर्नु भएन अथवा समानुपातिक सांसदमा किन छनौट हुनु भएन अथवा त्यो त्याग गर्नुपर्ने अवस्था कसरी आयो, अलिकति प्रश्न पारिदिनुहोस् त मन्दिराजी।
यो सम्बन्धी त मैले धेरैचोटि प्रेस मिट पनि गरेको छु र सबै इन्टरभ्यूहरूमा पनि यही नै कुराहरू उठिरहेछ।
हजुर
अब यो प्रश्न मलाई कहिलेसम्म आउने हो त्यो थाहा छैन, होइन?
हजुर हजुर हजुर।
मैले चाहिँ म एक नम्बरमा भएर मैले कहिले दाबी पनि गरिनँ, होइन? मलाई एउटै मात्रै कुरा चाहिँ दिमागमा के आउँथ्यो भने पार्टी हाम्रो राष्ट्रिय पार्टी हुन सफल भएको छ।
ओहो,
यहाँ चाहिँ हामीलाई जातीय जुन एउटा दोष भनौँ न, जातीय दोषीहरू चाहिँ हामीलाई दोषहरू चाहिँ लगाइराखेको भएकोले अनि समावेशी चाहिन्छ भनेर मैले छोडेको हो।
त्याग पनि बिराइन्थ्यो होइन? हो।
यसमा धेरै कुरा नै छैन।
समाचारहरू त आएको थियो नि, मन्दिरा मोक्तान सांसद समानुपातिक सांसद भनेर केही सञ्चार माध्यम आइसकेको थियो, तर एकाएक पछि फेरि एकजना तपाईँको नाम चाहिँ परिवर्तन भएर त्यसको ठाउँमा सायद मधेसबाट रुबी कुमारी ठाकुर पर्नुभयो होइन?
होइन। हजुर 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 हजुर।
कसरी कुरा मिल्यो त्यो चाहिँ?
कुरा त मिलिहाल्छ नि। एउटा पार्टीलाई दुःख सुख गरेर हामीले यहाँसम्म ल्यायौँ, त्यो सँगसँगै राष्ट्रिय पार्टी हुन पाएको छ, होइन, 3 महिनाको अन्तरालमा।
हो
अनि यति राम्रो भइराख्दाखेरि मैले दाबी गर्दाखेरि त झन् नराम्रो विवादितमा तानिन्छ नि त।
हो हो
अनि दुःख गरेर आफैले बनाएको पार्टीलाई आफैले नै नराम्रो बनाउन त मेरो नैतिकताले दिँदैन, होइन?
हो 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 हो
मैले सकिनँ। अनि त्यही भएर अब अझै पनि उमेर छ हौ, लगभग 6-7 चोटि त म लड्न पाउँछु त, होइन? उमेर छ त मेरो त, के छ र?
हो 30कै हाराहारी त पुग्नुभयो होला अहिले भर्खरै।
त्यस्तै त्यस्तै हो, होइन?
अरू धेरै खुलाउनु हुँदैन।
अनि उमेर छँदैछ त, अनि किन अहिले नै चाहियो र, होइन?
हो,
हामी अब
पदको लागि भन्दा पनि एजेन्डा र होइन मुद्दाको हिसाबले लाग्ने हो पार्टीमा।
पदको लोभ चाहिँ मलाई एक त पद भन्ने नै मन पर्दैन, होइन? पदले चाहिँ मान्छेलाई एकदमै पछाडि पार्छ, एकदम मान्छेलाई घमण्ड गराउँछ के।
हो, त्यो पनि होइन होला, पदै मन नपर्ने भन्ने त मान्छे हुन्छ र।
मैले चाहिँ जति पनि होइन, पद चाहिँ मलाई मन पर्दैन।
हजुर,
मैले कहिले पनि पद लिएको छैन। तपाईँसँग लगभग चिनजान भएको पनि 9-10 वर्ष भयो होला, होइन?
हो हो हो
मैले कहिले पनि पदको लागि दाबी गरेको तपाईँले कहीँ देख्नु भएको छैन होला सायद, गर्दिनँ पनि है। मलाई चाहिँ एउटा पार्टीले जिम्मेवारी दिनुभयो हो, त्यो जिम्मेवारी चाहिँ मैले सम्हाल्दै यहाँसम्म आइपुगेको हो।
हजुर हजुर
अनि अहिले फेरि समावेशीको लागि पनि हामीले पार्टीलाई अगाडि बढाउनु पर्ने भएको कारणले चाहिँ मैले आफ्नो नाम हटाएको हो, है।
हजुर।
अनि यसमा धेरै कुरा नै छैन। यो
अलिअलि विवाद चाहिँ भयो त्यहाँ, केही
जेरो, एकदम हाँसी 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 खुसी क्या।
विवाद थिएन?
मैले त पहिला पनि मेरो फेसबुक पोस्टमा अहिले पनि चेक गर्नु, अध्यक्षज्यूको जे निर्णय आउँछ, पार्टीको जे निर्णय आउँछ, मलाई त्यो स्वीकार्य छ भनेको थिएँ।
हो हो हो।
त्यही भएर मलाई त्यस्तो दुःख, त्यस्तो विवाद, त्यस्तो केही पनि छैन।
तर सामाजिक सञ्जालमा त कोही मान्छेहरू त्यो क्षेत्रबाट प्रत्यक्ष जिते पछाडि समानुपातिक म पनि विजय भयो भनेर फुलमाला लाउने होइन, बधाई दिने त्यो क्रम पनि चल्यो नि त। म सांसद हुन पाउनै पर्छ भनेर त्यो रोइलो गरेको पनि त देखियो नि होइन? देख्न त तपाईँले त गर्नु भएन, अरूले त गरेको हो हो
होइन, त्यो होइन, आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो विचार हो। पार्टीलाई कति माया गर्ने, पार्टीलाई कहाँसम्म पुर्याउने, होइन? समानुपातिक उम्मेदवार समानुपातिक भनेको के हो भनेर बुझ्ने चाहिँ आफ्नो आफ्नो तरिका हो।
हो
मैले चाहिँ अध्ययन गरेको थिएँ समानुपातिक सम्बन्धी।
हो।
मैले आकलन गरेको भन्दा धेरै कम भोट आएको छ, होइन?
यो आकलन त अलि बढी नै थियो होइन, अपेक्षा धेरै नै थियो।
आकलन त मेरो त एकदमै बढी थियो, होइन? अनि मैले बधाई त जब हेटौडाको भुटान देवी स्कुलमा हाम्रो समानुपातिक मतगणना गरेर सकेर थ्रेसहोल्ड कट्यो नि, त्यहाँदेखि नै मैले त त्यहाँ खदा माला बधाई त लिइसकेको क्या, पाइसकेको।
ए ए ए
तर मेरो मनमा चाहिँ के थियो, मैले सबैलाई भनेको थिएँ, पब्लिक नगर्नु, तपाईँहरूले लगाइदिनु भयो, सम्मान गर्नुभयो, पब्लिक चाहिँ नगरिदिनु, होइन? किनभने केही छ म भित्रको कुराहरू भोलि के गर्न बाँकी छ, त्यसमाथि अब हामीले समावेशिता चाहिँ एकदमै राख्नुपर्छ पार्टीमा भन्ने कुराहरू भएर मैले उहाँहरूलाई कहिले पनि मेरो फोटोहरू चाहिँ मैले पोस्ट गर्न लगाइनँ।
हो पार्टीले फेरि छनौट गर्नै बाँकी छ होइन? हो। ए, तपाईँले पनि बधाई त पाइसक्नु भएको थियो पहिले नै होइन? तर भले सार्वजनिक भएन त्यति।
पाइसकेको, सार्वजनिक चाहिँ नगरेको।
हजुर, पार्टीमा चाहिँ के छ अब अर्को पटक चाहिँ माननीय भन्ने त्यो दिन आउँछ तपाईँलाई त्यसो भए?
हजुर। मेरो म अब समानुपातिकमा चाहिँ आउँदिनँ, म प्रत्यक्ष नै लड्छु।
अर्को चुनावमा चाहिँ प्रत्यक्ष नै लड्नुहुन्छ?
अब माननीय चाहिँ हुन्छु हुँदिनँ होइन, तर जबसम्म जित्दिनँ तबसम्म म चुनाव चाहिँ लड्छु।
ओहो, चुनाव चाहिँ लडिरहनुहुन्छ।
लड्छु।
भने पार्टीलाई निरन्तर साथ र सहयोग दिनुहुन्छ, अन्तिमसम्म लड्नुहुन्छ।
म जबसम्म मेरो सास रहन्छ, मैले भनेको छु श्रम संस्कृतिलाई साथ चाहिँ छोड्दिनँ।
7वटा सांसद जित्नु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम सन्तुष्ट, एकदम खुसी होइन। सन्तुष्ट चाहिँ यस्तो हो, सोचेको भन्दा एकदमै कम आएको छ होइन, र पनि अहिले यसो हेर्दाखेरि चाहिँ थोरै समयमा त्यतिको पनि राम्रै आएको भन्ने लागेको छ। एकदम सन्तुष्ट नै छु।
हजुर, अब के छ पार्टीमा, के यो पार्टीले के गर्ला कसो गर्ला भन्नाले के हिसाबले तपाईँ यो पार्टीमा सक्रिय भइराख्नु भएको छ भन्नुहोस्?
म त श्रमदाता, अगुवा श्रमदाता भन्नुभएको छ होइन, त्यही हिसाबले अगाडि बढिरहेको छु। अनि अहिले हामीले चाहिँ मकवानपुरमा हाम्रो श्रमदाताको घर जलेको छ, अनि त्यहाँ चाहिँ हामीले 2 कोठाको घर बनाउने भनेर अभियान चालेर हाम्रो टिमबाट अनि केही आर्थिक सहयोगहरू कलेक्सन गरेर अहिले हामी यो महिनाभित्र चाहिँ 2 कोठा घर बनाएर वितरण गर्दैछौँ।
ओहो।
त्यो सकिसके पछाडि चाहिँ पशुपतिदेखि यो चोबारसम्म बागमती नदी सरसफाइ अभियान चाहिँ चलाउँदैछौँ।
ए, मान्छे चुनावी हार जित अथवा भनौँ न सांसद हुने नहुने भन्ने कुरा प्राविधिक कुरा हो। पार्टीप्रति निरन्तर लगाव रहन्छ, सङ्घर्ष गरिरहनेछ होइन, भइराख्छ, राजनीतिक रूपमा सक्रिय भइराख्नुहुन्छ होइन?
भइराख्ने हो, गर्नु नै पर्छ।
हजुर।
हामीले पूर्वबाट उदाएको यो पार्टीलाई पश्चिमसम्म हामीले पुर्याइसकेका छौँ होइन। अब मलाई लाग्छ स्थानीयमा हाम्रो राम्रै अग्रता आउँछ।
ए, स्थानीयमा राम्रो हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ। अब तपाईँले चाहिँ जस्तो जिते पछाडि अथवा सांसद भयो भने यो विषयहरू उठाउँछु भनेर मतदाताहरूसँग प्रतिज्ञा अथवा त्यो प्रतिबद्धता जनाउनु भएको थियो, के थियो अहिले त्यो विषयहरू चाहिँ अब कसरी अरू तपाईँको तर्फबाट जाने माननीयहरूले उठाओस् भन्ने चाहनुहुन्छ त तपाईँ?
मैले चाहिँ जुन मैले आफ्नो भिजन बनाएको थिएँ होइन, मेरो मकवानपुरमा मेरो क्षेत्रमा सबैभन्दा पीडा भनेको चाहिँ सुकुम्बासी है।
हो हो।
सुकुम्बासी चाहिँ एकदमै भूमिहीन भनौँ न, भूमिहीन धेरैजना हुनुहुन्छ।
हो।
अनि त्यो सँगसँगै एक गाउँ एक पालिका, एक पालिका एक उद्योग भनेको थिएँ।
ओहो।
त्यो कुराहरू अनि सिपमूलक तालिमको कुराहरू, बजारीकरणको कुराहरू होइन, यस्तो कुराहरू थुप्रो भिजनमा थियो मेरो।
हो। ओहो।
अब यो कुराहरूलाई चाहिँ अहिले हाम्रो 7 जना माननीयज्यूहरूले सदनसम्म पुर्याउनुहुन्छ भन्ने आश लिएको छु।
हजुर।
पुर्याउनु पनि हुन्छ, उहाँहरूले मेरो वचन काट्नुहुन्न।
मान्छे सुकुम्बासीको कुरा गर्दै गर्दाखेरि हेटौँडामा पनि त्यो विकराल समस्या छ होइन? त्यसो
एकदमै समस्या छ हाम्रो। म आफै नै सुकुम्बासी हो, मेरो कुनै पनि पूर्जा छैन।
हो, सुकुम्बासी।
हजुर
अहिले जस्तो हिजो मात्रै टोखा नगरपालिकामा चाहिँ सुकुम्बासी बस्तीहरूमा डोजर चलेको कुरा आयो, घन्टीमा भोट हालेर यस्तो परिणाम आयो, घन्टीमा भोट हाल्नु गलत भयो त भन्ने हिसाबको पनि त्यहाँ आवाजहरू सुनिन्थ्यो।
हजुर।
फेरि तपाईँको पार्टी अध्यक्षले सुकुम्बासी बस्तीमा डोजर आतङ्क बन्द गर भन्ने स्ट्याटस पनि लेख्नु भएको थियो। तपाईँहरूले चाहिँ के छ अब सुकुम्बासीलाई हटाउन पाइँदैन भन्ने हो कि सुकुम्बासीलाई लाल पूर्जा बाँड्नुपर्छ भन्ने हो कि अथवा सुकुम्बासीलाई विकल्प बिना त्यसरी हटाउन पाइन्न भन्ने हो कि अथवा सुकुम्बासीलाई जस्ता तस्तै राख्न दिनुपर्छ भन्ने हो कि के हो? तपाईँहरूसँग समाधानको आधार चाहिँ के छ?
अब यस्तो छ है, अब यहाँको सुकुम्बासीको मुद्दा के हो मलाई त्यो थाहा भएन, जानकार छैन, यहाँको बारेमा चाहिँ मैले बोलिनँ होइन।
हजुर।
जुन हाम्रो मकवानपुर हाम्रो क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ मानौ मेरो त 7 पुस्तादेखि नै पूर्जा दिएको छैन क्या।
हो। ए
त्यो भनेको चाहिँ अब भनौँ न अन्याय,
म चाहिँ वर्षौँदेखि, दसौँ बिसौँ वर्षदेखि तपाईँहरू त्यहीँ हुनुहुन्छ?
सयौँ नै भनौँ न, अब 7 पुस्ता भएपछि त होइन, सयौँ वर्षदेखि नै हामीले चाहिँ पूर्जा पाएको छैन।
सय। ओहो।
अनि त्यहाँको बारेमा अनि जुन त्यहाँ चाहिँ थुप्रो छ क्या, त्यो राष्ट्रिय निकुञ्जले अब राष्ट्रिय निकुञ्जभित्र परेको भन्ने कुराहरू पनि छ।
ए ए ए
त्यो कुराहरू जनावरलाई र मान्छेलाई त सँगै दाँच्नु मिल्दैन नि त होइन। जनावरलाई जनावरकै ठाउँमा, मान्छेलाई मान्छेकै ठाउँमा।
तपाईँहरू के खोलाको किनारमै हुनुहुन्छ कि खोलाको किनार छैन?
खोलाको किनारमा मेरो त गाउँमा हो, गाउँमा हो, त्यस्तो छ।
ए, गाउँमै छ। ए, गाउँमा पनि तपाईँहरू सुकुम्बासी है?
अनि त्यही भएर हामीलाई चाहिँ जहाँ छौँ त्यहीँ होइन, जति पनि हाम्रो त्यहाँ मकवानपुर क्षेत्र नम्बर 2 मा सुकुम्बासी हुनुहुन्छ, जहाँ छौँ त्यही नै दिनुभयो राम्रो हुन्छ।
हो।
अब कि त
के कारणले तपाईँहरूले चाहिँ लाल पूर्जा पाउन नसक्नु भएको त? के हो त्यो? अब नापी
मेरो गाउँको चाहिँ अहिलेसम्म नापी पनि आएको छैन। जतिवटा माननीय भयो, जतिवटा स्थानीय सरकार भयो, कसैले पनि दिन सकेको छैन होइन।
भन्न चाहिँ भन्छन् होला, आश्वासन चाहिँ दिन्छ होला होइन, तपाईँहरूको सुकुम्बासी समस्या समाधान गर्छौँ हामी, लाल पूर्जा हातैमा उपलब्ध गराउँछौँ भन्छन् होला।
होइन दिन्छन् है, त्यतिखेर त पूर्जा त त्यतिखेर त हातमै ल्याएर थमाइदिन्छु जस्तो पनि गर्छन् होइन।
हो
जितेर गइसकेपछि आफ्नो समस्या सुनाउन जाँदाखेरि चाहिँ ल तिमीहरू आफै उठेर मेयर भएर जितेर आऊ अनि देखाऊ लैजाऊ भन्नुहुन्छ क्या।
हो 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 हो।
हाम्रो अहिले स्थानीय सरकारले चाहिँ हामीलाई त्यसो भन्नुहुन्छ। हामीले समस्या लिएर जाँदा चिन्दिनँ भन्नुहुन्छ, झर्किनुहुन्छ, रिसाउनुहुन्छ होइन। अनि त्यो हिसाबले पनि मेरो चाहिँ गाउँमा त्यो छ। अनि अलिकति तल त्यो बजार एरियाको सुकुम्बासीहरू भनौँ न, हाम्रो 2 नम्बर क्षेत्रको उता मनरी कटेपछि उताको क्षेत्रलाई चाहिँ राष्ट्रिय निकुञ्जको जग्गाभित्र परेको भनेर चाहिँ दिएको रहेनछ।
ए
अब त्यो सम्बन्धी पनि मैले केही स्टडी गर्दैछु, त्यहाँको के छ कसो छ भनेर।
ए तपाईँको चाहिँ ठ्याक्कै कहाँ भन्नुभयो मन्दिराजी घर?
मेरो त हेटौडा उपमहानगरपालिका 19 को पहाडी भेगमा पर्छ।
त्यो चाहिँ राष्ट्रिय निकुञ्जभित्रै भनेर अहिले भने परेन, तैपनि पाउनु भएको छैन तपाईँले।
मेरो चाहिँ परेन। छैन छैन।
के भइरहेछ त भनेपछि त्यहाँ ठुलो छ भन्नाले जनसङ्ख्या कति छ तपाईँहरूकोमा लाल पूर्जा नपाउनेहरूको?
त्यहाँ लाल पूर्जा नपाउने मेरो गाउँमा लगभग 123 धुरी जति होला।
त्यत्रो घरधुरीलाई अहिलेसम्म
पहिलाको, अझ अहिले त बढ्यो पनि होला। पहिला चाहिँ त्यति जति थियो। अहिले
भनेपछि आफै लिडर भएर अथवा आफै अब अरूलाई कति माग्नु, आफै त्यो होइन अब त्यो आवाज संसदमा पुर्याएर अथवा आफै सम्बोधन गर्ने ठाउँमा जानको लागि अगाडि बढ्दै हुनुहुन्छ, त्यही हो होइन?
हजुर हजुर त्यही गर्दैछु।
अब मागेर भएन, लड्नै पर्ने भयो।
लड्नै पर्ने भयो। मागेँ, धेरैचोटि बिन्ती बिसाएँ होइन। अहिलेसम्म कसैले पनि नउठाएको विषय क्या हाम्रो त्यो गाउँको चाहिँ।
ओहो।
यो हामी चाहिँ भूमिहीन नै छौँ, कसैले पनि उठाउनु भएन।
के गाउँ भन्छ त्यसलाई? म अलिकति जानु।
हाम्रो राष्ट्रिय निकुञ्जभित्र परेको चाहिँ हाम्रो यता रमनटार नयाँ बस्ती लोथर एरिया भन्छ होइन। अनि मनरीमा केही भागहरू छ। अनि मेरो चाहिँ माथि ज्यामिरे भन्छ, अनि माथिल्लो ज्यामिरेमा चाहिँ सबै नम्बरी, हाम्रो चाहिँ तल्लो ज्यामिरे पर्छ। मेरो एरियामा चाहिँ छैन अहिलेसम्म।
भनेपछि त्यहाँका बासिन्दालाई त्यसो भए अब वर्षौँदेखि खेतीपाती गर्दै आएछ, त्यहाँ लाल पूर्जा वितरण गर्न समस्या छैन, त्यो राष्ट्रिय निकुञ्ज भन्ने मात्रै बहाना होइन, त्यो भए अरू छैन।
होइन, मेरोमा त त्यो बहाना पनि छैन, तर किन नदिएको भन्ने पनि थाहा छैन कि।
त्यो हुँदा पनि दिनुभयो। ए
किन नदिएको भन्ने पनि थाहा छैन कि, के पनि छैन।
अरू विवाद छैन त्यसो भए त।
त्यस्तो विवाद आउने त कुनै पनि केही छैन। अलिकति तल्लो सम्म भागमा चाहिँ त्यही राष्ट्रिय निकुञ्जको कुराहरू आएको छ। त्यो सम्बन्धी मैले आफै पनि स्टडी गर्दैछु अहिले, के रहेछ कसो रहेछ अनि कसरी चाहिँ छुटाउन मिल्ने रहेछ भन्ने कुरा।
हो। के भन्दैछन् अरूले चाहिँ त्यहाँका मान्छे, तपाईँ जस्तै गाउँका मान्छेहरूले के किन हामीले लाल पूर्जा पाएन भन्दाखेरि के छ उनीहरूको गुनासो भन्नाले उनीहरूले चाहिँ के कारण हामीलाई दिएन भन्ने कुरा छ?
होइन, त्यहाँको मान्छेसँग त अब जस्तै अब त्यो पुस्तौँ पुस्तादेखिको कुरा हो होइन। मैले पनि बुझ्न खोजेको कि जुन तपाईँको प्रश्न छ नि, मैले त्यहाँ बार बार गरिरहेको छु, तर कसैले पनि थाहा छैन कि। जो पनि आउँछ चुनावको बेलामा दिन्छु भनेर जान्छ, दिँदैन भन्नुहुन्छ। के कारणले भएको छैन भन्ने नै थाहा छैन। त्यो छ।
यस्तो हुँदा पनि होइन, यहाँ त अब खोला बस्ती भयो के के भयो भन्ने एउटा त्यो त खोला बस्ती पनि होइन है, खोला किनारको पनि होइन,
हजुर, यहाँ त होइन, पुरै गाउँकै जस्तै तपाईँको जस्तो गाउँ छ नि, मेरो नि सेम त्यही हो कि।
हो त्यस्तै छ, तर लाल पूर्जा छैन होइन।
छैन, कोहीसँग पनि छैन हाम्रो त्यहाँको चाहिँ।
हजुर, चाहिँ गाह्रो छ। यो विषय कसरी सम्बोधन गर्ने त, के हो तपाईँले देख्नुभएको समाधान चाहिँ के हो त?
यो विषयलाई मैले समाधान चाहिँ मैले देखेको एकमात्र श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टीले चाहिँ यो समस्याहरूलाई सदनमा उठाएर यसपालि भूमिहीनलाई चाहिँ होइन के भन्छ नि पूर्जा वितरण हुन्छ भन्ने, धनी पूर्जा वितरण हुन्छ भन्ने आश चाहिँ छ ममा।
धनी पूर्जा हो, हो।
किनभने आफैले पनि दुःख गरेर यहाँसम्म आउँदाको पार्टीभित्रको भिजनहरू थाहा छ नि त होइन।
हो हो हो
त्यही भएर सदनसम्म चाहिँ समस्या उठाउन सक्ने मैले श्रम संस्कृतिमा देखेको छु।
हो
अनि अब भएन योपालि, अब कतिलाई माननीय बनाउनु होइन, कतिलाई नै अब स्थानीय सरकार बनाएर ढोग्नु दिएन, आफै नै हुनु पर्यो भनेर आएँ।
हो, जिउ जिउ गर्नु होइन।
आउँदाखेरि भइ पनि सकेको होइन। तर हामीले पार्टीलाई उठाउनु पर्छ।
हो।
पार्टी रहेन हामी सांसद बन्ने हो होइन, पार्टी नै नरहे के सांसद बन्ने हो र। अनि त्यही भएर मैले चाहिँ नाम हटाएँ।
राजनीतिमा चाहिँ त्याग र इमान्दारिताभन्दा अर्को ठुलो कुरा हुँदैन होइन।
राजनीतिमा लागिसके पछाडि मान्छेले पदको लोभ चाहिँ राख्नु हुँदैन है, इमान्दारिता हुनु पर्यो।
तर त्यो भन्दै गर्दा फेरि जिम्मेवारी वहन गर्ने नखोज्ने पनि हुनु हुँदैन नि फेरि होइन। राजनीति भनेको चाहिँ गर्न भिड्नकै लागि सत्ता प्राप्तिकै लागि गर्ने हो नि त, फेरि त्यो ठाउँमा पुग्नको लागि क्या।
होइन, यस्तो नि त गर्ने त हो कि, तर लङ लास्टिङसम्म जाने कि नजाने भन्ने पनि हुन्छ नि त।
हो हो हो।
अब झस्स आउने, अब माननीय हुन सांसद हुन पायो भने चाहिँ बस्ने अनि त्यहाँबाट फेरि छोडेर अर्कोतिर लाग्ने, त्यो त राम्रो होइन नि त।
5 वर्ष सांसदको लागि मात्रै राजनीति होइन।
त्यो त पदको लोभले नै आएको जस्तो हुन्छ।
तपाईँहरूको पार्टी चाहिँ के छ? हुन त औपचारिक बैठक पक्कै भयो कि भएन मलाई थाहा भएन।
हाम्रो भएको छैन।
पार्टी अध्यक्षले भन्नुभयो प्रतिपक्ष जस्तो कुरा गर्नुभएको छ। भनेपछि अब रवि लामिछाने अथवा भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्दैछ, पार्टीको वरिष्ठ नेता बालेन शाहले यही चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिँदैछन् भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर।
तपाईँहरूको 7 जना सांसद छ प्रतिनिधि सभामा होइन, के छ सरकारमा जाने सहभागी हुने कुराहरूमा के छ, मिटिङहरू के भइरहेछ, कि प्रतिपक्षमै बस्ने हो कि सरकारमा सहभागी भएर एक दुईवटा मन्त्रालय लिने हो कि के छ तयारी?
यो कुरा चाहिँ हाम्रो मिटिङ भइसकेको छैन। मैले पनि तपाईँले जति सुन्नुभयो मैले पनि त्यति नै सुनेको हाम्रो अध्यक्षज्यूबाट। हामी चाहिँ प्रतिपक्षमै बस्ने भन्ने कुरा भएको छ। त्यही नै होला सायद, मिटिङ भइसकेको छैन। आज भर्खर उहाँ आउनु भएको छ, अब केही दिनमा हाम्रो मिटिङ हुन्छ।
मान्छे सरकारमा जाने कुरो छैन होइन, तर महत्त्वपूर्ण मन्त्रालय दियो, पदको आश लायो भने त।
सरकारमा जाने कुरा चाहिँ छैन अहिले। त्यस्तो हो भने त उहाँले त 6 महिना अगाडि नै गृहमन्त्री पाइसक्नु भयो त अनि। त्यस्तो लोभै गर्ने हो भने त। तर त्यस्तो छैन होइन।
तर त्यही गृहमन्त्री पनि बालेनका कारण नपाए, बालेनले
प्रतिपक्ष होइन, सबै नै सरकारमा गएर प्रतिपक्षमा बसेर चाहिँ बोल्ने को त? आवाज त उठाउनु पर्ला नि त, नराम्रो काम राम्रो काम होइन, आवाज त उठाउनु पर्ला नि त, प्रतिपक्षमा नि चाहियो।
प्रतिपक्षमै बस्ने लगभग अहिले जस्तो पक्का जस्तो देख।
त्यही नै कुरा छ। तपाईँले जति पनि सुन्नु भएको छ, देख्नु भएको छ सञ्जालमा, मैले पनि त्यही नै हो।
कस्तो होला त हर्क साम्पाङको तपाईँहरूको पार्टीको भूमिका संसदमा?
भूमिका अरू अहिलेसम्म जति पनि पार्टीहरू छन्, जति पनि पार्टीबाट मानिने हुनुभएको छ, उहाँहरूको भन्दा चाहिँ एकदमै राम्रो, प्रभावकारी, एकदम बुलन्द आवाज, एकदमै नागरिकको समस्यालाई उठाएर उहाँहरूले सदनमा पुर्याउनुहुन्छ।
प्रभावकारी हुन्छ होइन, बुलन्द आवाजका साथ घन्किन्छ अब संसद सङ्घीय। हजुर।
अरूले चाहिँ सुन्ने मात्रै काम गर्नुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ सदनमा उठाएर पनि कार्यान्वयन गर्नुहुन्छ भन्ने पुरा आश लिएको छु।
हजुर मन्त्रीजी, तपाईँहरूलाई चाहिँ अब जस्तो ढुङ्गा मात्रै बोकेर माटो मात्रै बोकेर ढुङ्गा माटो मात्रै कुरा गरेर देश बन्छ भनेर पनि हेरेको दृष्टिले पनि कतिपय आलोचना अथवा कतिपयहरूले आलोचना गर्छन् कि ढुङ्गा बोकेर माटो मात्रै कुरा गरेर बेल्चा मात्रै बोकेर देश विकास हुन्छ त भन्छन् नि मान्छेले।
ढुङ्गा माटो होइन, ढुङ्गा माटो होइन, मान्छेले सुन्नु न, ठाडो भाषामा बोल्दाखेरि ढुङ्गा बोक्ने माटो बोक्ने होला कि, तर मेन भनेको त श्रम हो नि त, श्रम बिना त विकास हुँदैन। जस्तै दार्चुलाको सुन्नु न,
होइन, यहीँनिर पनि मान्छेले प्रश्न गर्छन्, अरू चाहिँ भुँडी पल्टाएर बस्ने अनि संसदीय पार्टीका मान्छेहरूले मात्रै काम गर्ने हो र पनि त भन्लान् नि।
हामीले गरेको देखेर अरू पनि आउलान् नि, अब नयाँ सरकार बनेको छ होइन, आउनु नै पर्यो।
हो।
अब दार्चुलामा जुन तुइन के भन्छ विस्थापन गरेर झोलुङ्गे पुल बनाउने हाम्रो त्यहाँ टिम पुगिसकेको छ होइन, सर्वे भइरहेछ, सर्वे भइरहेछ।
तुइन विस्थापन गरेर झोलुङ्गे पुल बनाउनको लागि अगाडि बढिराख्नु भएको छ तपाईँहरू। सर्वे भइरहेछ भन्ने कुरा इन्जिनियर सहितको टोली जानुभएको छ होइन तपाईँहरू?
अनि त्यो त आजसम्मको कुनै पनि मानिने कुनै पनि सरकारले नदेखेको काम हो नि त। म त्यहाँ यसपालि दार्चुलासम्म पुगेँ। कालापानी चाहिँ काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने एउटा गेटमा त्यो लेखेको छ कि, त्यहाँ पुग्दाखेरि चाहिँ हाम्रो टिममा हामी लगभग 8-9 जना थियौँ। नरोको भावुक नभएको भन्ने कोही पनि थिएन कि। त्यो गेटमा त्यो लेखेको शब्दले यति प्रहार गर्छ नि, म अहिले पनि कति सम्झिन्छु कि दार्चुला भनेको मलाई त्यही गेटको याद आउँछ क्या। अहिले हाम्रो टिम पनि त्यहाँ पुगेको छ होइन।
तपाईँ पनि पुग्नुभयो दार्चुला होइन?
पुगेँ।
के रहेछ त्यहाँको अब भूगोल कस्तो रहेछ, मान्छेहरूले के भन्दा रहेछन्, तुइनको विषयमा पनि तपाईँले बुझ्नुभयो कि मत माग्न मात्रै पुग्नु भएको थियो त्यहाँ?
त्यहाँ त मत माग्न भन्दा पनि म चाहिँ सङ्गठन विस्तारको लागि गएको हो।
हो, के छ उहाँहरूको, के रहेछ प्रतिक्रिया, के सोच्नु हुँदो रहेछ उहाँहरूले, के भन्नुभएको थियो तपाईँहरूलाई?
त्यहाँ त हाम्रो श्रम संस्कृति भन्दा पनि हर्क साम्पाङ अनि चुनाव चिन्ह माटो भनेर चाहिँ धेरै चिन्नु हुँदो रहेछ होइन।
ए
अनि त्यति नै हामी लगभग 2 दिन बसेर त्यहाँ अभियान चाल्यौँ।
त्यो अघि भन्नुभएको थियो नि मलाई त्यसले पिन्च गर्यो भन्नुभएको थियो, के रहेछ त्यहाँ, के लेखिएको थियो?
त्यहाँ चाहिँ लेखाएको थियो कि काठमाडौँलाई कालापानी किन दुख्दैन, त्यो थियो कि।
ए गहिरो अर्थ छ होइन?
तर कसैले पनि त्यो नदेखेको ठाउँ के। अहिलेसम्म जति पनि सरकार बन्यो नि होइन, त्यहाँको पनि त भोटरहरू थियो नि त, त्यहाँबाट पनि त मत आएको हो नि त होइन।
हो हो। तर राज्यले काठमाडौँले त्यसलाई चिनेको छैन होइन, राम्रोसँग त्यो देख्न सकेन।
त्यहाँ चिनेन, देखेन, देख्दै देखेन, चिन्ने कुरा त छोड्नु न, देख्नै सकेन क्या। अनि त्यही भएर अहिले हामी सरकारमा पुगेको छैनौँ र पनि हामीले देख्यौँ, श्रम संस्कृतिले चाहिँ देखेको हो। अहिले त्यहाँनिर तुइन विस्थापन गरेर हामी अहिले झोलुङ्गे पुल बनाउँदैछौँ होइन।
त्यो विस्थापन गर्दै हुनुहुन्छ होइन?
अनि हाम्रो विभिन्न जिल्लाबाट हामी टिम टिम नै रोटेसन गरेर त्यहाँ कामको लागि, श्रमदानको लागि जाँदैछौँ।
भनेपछि कहिले अब बन्न सुरु हुन्छ त्यहाँ? अब तुइन विस्थापन हुन्छ, झोलुङ्गे पुल बन्छ?
बन्न सुरु हुन्छ, अब सर्वे भइरहेछ, बन्छ, जसरी नै बन्छ।
तर त्यहाँ त अब अलिकति त्यहाँ बनाउन कठिन छ, विवाद पनि छ भन्ने थियो, विवाद छैन।
कठिन त विवाद होइन, विवाद त छैन। तपाईँहरूले अब सामाजिक सञ्जालमा त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको स्थानीय सरकारहरूले पनि हामीलाई अब राम्रो होइन एउटा प्रतिक्रिया दिइराख्नु भएको छ।
हो, रेस्पोन्स दिइराख्नु भएको छ। योभन्दा अगाडि त जस्तो ब्यास गाउँपालिका 2 दुम्लीमा हो, त्यो चाहिँ नेपाल भारत सीमा पर्छ भन्दाखेरि अहिले त तपाईँहरूले बनाउनु खोज्नु भएको त नवघाट गाउँपालिका 1 नाङ्गु माङ्गु कि नाङ्गु त्यस्तै नागो भन्ने ठाउँमा रहेछ होइन?
हजुर, त्यस्तै छ।
हो
त्यस्तै छ। 3 ठाउँमा छ त्यहाँ ट्विन चाहिँ लगभग।
हो। ए तिनवटै तुइन विस्थापित गरेर तपाईँहरू त्यसो भए त्यसको सट्टामा झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ त्यसो भए?
तिनवटै ठाउँमा हुन्छ कि एक दुई ठाउँमा हुन्छ, तर त्यहाँ अब हाम्रो टिम गएको छ, उहाँहरूले फर्केपछि भन्नुहुन्छ त्यहाँ कहाँ कहाँ सम्भव छ, कहाँ कहाँ चाहिँ बनाउन सकिन्छ होइन।
हजुर।
एकैचोटि बनाउन नसके पनि पटक पटक गरेर हामी बनाउन चाहिँ बनाउँछौँ। अब पैदल यात्रा गरेर जानुपर्छ होइन, अलिकति अप्ठ्यारो छ ठाउँ, हाम्रो पूर्व जस्तो छैन, पश्चिम अलिकति गाह्रो छ।
हो हो।
र पनि हामीले अब भनेका छौँ बनाइदिन्छौँ भनेर बनाइदिन्छौँ।
हजुर। भनेपछि अब सङ्घीय सांसद भइसके पछाडि यी कुराहरू त राज्यको तहबाट गर्नुपर्ने काम होला, फेरि तपाईँहरू श्रमदानै गर्ने, फेरि यो के हो पनि मान्छेले भनेका छन्।
होइन, यस्तो नि त, श्रमदान भनेको चाहिँ कस्तो हो भने एउटा देशको लागि श्रमदान गरेको हो के। सबैले गएर त्यहाँ गर्नै पर्छ, काम छोडी छोडी जानै पर्छ भन्ने होइन। आफ्नो समय मिलाएर चाहिँ एउटा देशको लागि श्रम चाहिँ केही दिन दान गरौँ भनेर चाहिँ गर्ने हो।
हो हो हो
अब जति पनि सामानहरू किन्नुपर्ने सामग्रीहरू त हामीले अहिले चाहिँ आर्थिक कलेक्सन गरेर हामीले किनेको छौँ होइन। भोलि सरकारबाट बजेट छुट्यो भन्दा त्यहाँबाट सामान किनेर हामी आफूले जस्तै के भन्छ भने पैसा नलिकन ज्याला बिना ज्यालाको श्रमदान गरेर बनाउन सकियो नि त, त्यो हो।
हो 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 भनेपछि त्यहाँ बन्छ होइन?
बन्छ।
अब यो रवि बालनले पनि यो विषयमा त दार्चुलाको जनताको समस्या भने त उनीहरूले झन् दुई तिहाई नजिक नजिक भोट पाएका छन्, त्यो हिसाब उनीहरूको उत्तरदायित्व अझै बढी होला। उनीहरू चाहिँ यो विषयमा किन नबोले होला जस्तो लाग्छ तपाईँलाई? किनभने यो त नागरिकको श्रमदान भन्दा पनि राज्यले पहल गरेर भटाभट सुरु गर्नुपर्ने हो नि त होइन? तपाईँहरूलाई पनि श्रमदान गर्ने भए पनि हामी सामान चाहिँ हामीले दिन्छौँ भने त पैसा पनि उठाउनु पर्ने थिएन होला, हो कि होइन भन्नुहोस् त?
सुरु थिएन। तर अब उहाँहरूको विषयमा त के बोल्नु, मलाई त त्यति थाहा पनि छैन।
थाहा छैन है।
उहाँहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ होइन। अब बन्दै गरेको नयाँ सरकारले मलाई लाग्छ राम्रै गर्नु होला पहिलाभन्दा।
उहाँलाई भोट चाहिँ त्यति धेरै किन आयो, के लाग्छ तपाईँलाई? घन्टीलाई हेर्नुहोस् त, 182 सिट आयो 275मा।
त्यो पुरानो पार्टीहरू भन्दा पनि पुरानो जुन लिडरहरू होइन, नेतृत्व गर्नेहरूले राम्रो काम नगरेको कारणले आक्रोशमा गएको भोट जस्तो लाग्छ मलाई।
आक्रोशमा विचार सिद्धान्त बुझेर अथवा मन परेर भन्दा पनि आक्रोशको वितृष्णाको भोट चाहिँ
विचार सिद्धान्त चाहिँ के थियो, उहाँहरूको भिजन पनि के थियो त्यो चाहिँ थाहा थिएन।
के छ, भिजन चाहिँ के छ राजसभाको भन्नुहोस्?
खै मैले पनि त्यो देखेको छैन होइन, थाहा छैन।
थाहा छैन।
तर जे होस् आक्रोशमा गएको भोट हो। अब पुरानोले पटक पटक देश बिगारिरह्यो, अब नयाँले के गर्छ कि भनेर एउटा आक्रोशमा अवसर चाहिँ पाउनु भएको छ होइन।
एकचोटि उनीहरूलाई परीक्षण गर्न चाहे।
मेरो पनि शुभकामना छ, राम्रो गर्नु होला होइन।
त्यसो भए उनीहरू असफल भयो भने तपाईँहरूकै पालो आउँछ त। अब 5 वर्ष पछाडि श्रम संस्कृतिमय माटोमय बन्छ त देश।
माटोमै त अहिले पनि भइसक्यो, 5 वर्ष पछाडि किन जानु पर्यो होइन। ठिक छ, राम्रो काम गर्नुभयो भने सबै मिलेर अघि बढ्ने हो नि।
तपाईँहरूको पनि साथ रहन्छ होइन?
साथ
प्रतिपक्ष भन्दा पनि सत्ता पक्षलाई साथ दिने हिसाबले संसदमा भूमिका खेल्नुहुन्छ।
राम्रो काम गर्नेलाई त साथ दिन्छौँ नि, नदिने भनेको छैन।
तर हो, हर्क साम्पाङले भन्नुहुन्छ स्वाधीनताको राष्ट्रियताको विरुद्ध कदम चालियो भने एमसिसी त पास भयो, एमसिसी खारेज गर्ने कुरा गर्नुभएको छ उहाँले त होइन?
खारेज गर्नु पर्यो, एसपिपी पास हुनु भएन होइन, त्यही कुराहरू हो।
हो हो, त्यही कुराहरू उठ्छ होइन? हस्, धन्यवाद मन्दिर यो समयका लागि।
हस्, धन्यवाद।
तपाईँलाई थप राजनीतिक उत्तर प्रगतिको शुभकामना।